ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ।
धेरैजना निराशिनु भएको थियो र अब चाहिँ त्यो चाहिँ हिजो बेलुका 11 बजेपछि चाहिँ निराशिने पन चाहिँ तपाईँहरूको मुहारबाट चाहिँ हटिसकेको छ। किन
अब
अब शहीदतिरको पनि यो 8 नम्बरको शहीदतिरको पनि राम्रै आइरहेछ। अब यो शहीदको गणना भइसकेपछि चाहिँ
8को गनिसकेपछिको यो जुन अब आउँछ होइन, जुन सुनाइ हुन्छ त्यतिखेर चाहिँ हामी अझै हाम्रो उत्साहित हुने अवस्था देखिन्छ।
त्यहाँ चाहिँ अलिकति बिचपानी नडा अलिकति बढी हाम्रै उ भएकोले गर्दाखेरि बराबर हुन्छ कि जस्तो लाग्छ। जब 4मा आइपुगेपछि लगभग 900देखि 1200 एभरेजमा 1000 जति घन्टीको लिड हुने अवस्था छ, घन्टीले लिड गर्छ।
अग्रता लिड गर्न सक्छ कि घन्टीले? सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म फेरि पनि आइपुगेको छु यो मतगणना स्थलमा र यति बेला भने चाहिँ वडा नम्बर 8को मतगणना हुने काम भइरहेको छ भन्ने कुरा छ र अहिले पछिल्लो समय मत परिणाम के छ त भन्ने विषयमा तपाईँहरूको माझमा जानकारी दिनको लागि यति बेला म यहाँ आइपुगेको छु। विभिन्न दलमा आस्था राख्नुहुने शुभेच्छुक समर्थकहरूको घुइँचो अथवा उपस्थिति निकै नै व्यापक मैले यहाँ देखिरहेको छु र आउने क्रममा पनि हामी अगाडि देख्न सक्छौँ भनेदेखि के छ त वास्तविक, कुन दलको चाहिँ नै मत परिणाम चाहिँ ले चाहिँ अग्रता लिइरहेको छ भन्ने विषयमा चुस्त अनि दुरुस्त ढङ्गबाट तपाईँहरूको माझमा देखाउनेछु है त। ल जोसिका तामाङ,
नमस्कार हजुर।
कस्तो छ त अहिले पछिल्लो यो मत परिणाममा चित्त बुझेको छ कि छैन?
एकदम धरानको माहौल मलाई त एकदम चित्त बुझेको छ हजुर।
चित्त बुझेको छ, मनमा केही लागिराखेको होला नि?
हजुर हजुर, एक नम्बर हजुर, एक नम्बरबाट नआउने भोटहरू आइदियो। यति खुसी लागेको छ कि योभन्दा खुसी त अरू केही होइन। त्यहाँबाट भोटै नआउने जस्तो अवस्था देखेको थियौँ हामीले होइन, घर दैलोमा जाँदाखेरि होइन। तर उहाँहरूले यति हामीलाई सम्झेर भोट हालिदिनु भयो कि माटोमा यस्तो खुसी लागेको छ, त्यो खुसी त म कहिल्यै भुल्दिनँ। उहाँहरू पनि एउटा माटोलाई नै सम्झेर नै उहाँहरूले हालिदिनु भएको रहेछ उहाँहरूले होइन। तर धेरै खुसी लाग्यो क्या।
तर अहिले पनि खुसी भइहाल्नुपर्ने अवस्था त देखिँदैन नि त, तर धेरै खुसी देखिरहेको छ हामी।
यस्तो हो नि त हजुर, यस्तो हो नि त। अब एक नम्बरमा पनि केही दिँदैन होला भन्ने थियो होइन, दुई नम्बर आयो केही हुँदैन होला भन्ने थियो होइन, तिन नम्बरमा आयो केही हुँदैन। उहाँहरूले सम्झेरै त दिनुभएको नि त। त्यति भए पनि हामीले गर्व गरौँ कि हामीलाई दिएछ क्या। हाम्रो पार्टी भनेको पनि त नयाँ भन्नाले पनि धेरै अगाडिको कुरा होइन नि त। यो पार्टी खोलेको त धेरै पनि भएको छैन नि त।
2-2.5 महिना 3 महिना
हजुर, त्यस्तै भयो समथिङ होइन। तर पनि उहाँहरूले सम्झेर यतिको दिनु भनेको त धेरै ठुलो कुरो हो क्या। त्यसैले हामीले गर्वको साथ भन्छौँ, हामीले नै धरानमा चाहिँ जित्नुपर्छ।
के छ मुना बहिनीको विचार के छ त अहिलेको मत परिणाम तपाईँको चित्त बुझ्नु छ छैन, मनमा के लागिरहेको?
होइन, यस्तो हो, अब चित्त बुझ्दो चाहिँ एकदमै मलाई चित्त बुझिरहेको छ होइन। किनकि चाहिँ यता दिदीले पनि भनिसक्नु कि हाल्नुभयो, 1, 2, 3मा चाहिँ नआउने भोट पनि हामीले चाहिँ पाएका छौँ, त्यो हाम्रो एकदम जितको सङ्केत पनि हो है। र अर्को कुरा चाहिँ के हो भने धेरैजना चाहिँ 1, 2, 3को नतिजा सुनेर चाहिँ धेरैजना निराशिनु भएको थियो र अब चाहिँ त्यो चाहिँ हिजो बेलुका 11 बजेपछि चाहिँ निराशिने पन चाहिँ तपाईँहरूको मुहारबाट चाहिँ हटिसकेको छ। किनकि अहिले भनेको
माटो अगाडि बढिरहेछ,
माटो चाहिँ अगाडि बढिसकेको छ। तपाईँहरू जति पनि माटो शुभचिन्तक हुनुहुन्छ तपाईँहरू ढुक्क भए हुन्छ होइन।
देश विदेशमा हुनुहुन्छ होइन।
र तपाईँहरूले चाहिँ दिएको मत चाहिँ खेर जाने छैन होइन, र गएको पनि छैन। र त्यो कहिले तल कहिले माथि हुन्छ, त्यसैले हामीले मन परिवर्तन नगरौँ, सानो मन नगरौँ होइन। मेन कुरा चाहिँ के हो भने अहिले नै चाहिँ के हुन्छ भने अब जित पनि हुन्छ हार पनि हुन्छ होइन, दुइटामा एउटा हुने हो होइन। र अर्को कुरा चाहिँ के हो भने अब हामीले चाहिँ जति पनि यहाँ समर्थकहरू छौँ होइन, हामी चाहिँ हार पनि जितै सम्झिनेछौँ र जित पनि जितै सम्झिनेछौँ क्या। किनकि हामी हार भयो भनेर पनि दुःख मन गर्दैनौँ र जित भयो भनेर त अब त्यो ठुलो विजय र्याली निकाल्नेछौँ र हार भयो भनेर हामी कहिले पनि दुःखी हुनु हुँदैन क्या। किनकि खेलमा के हार हुन्छ के जित हुन्छ होइन, र दुईतर्फीमा।
एकतर्फीको जित एकतर्फीको हार हुन्छ र हामीले भनेको हार पनि स्वीकार्न सक्नुपर्छ, जित पनि स्वीकार गर्न सक्नुपर्छ। किनकि अब त्यो त नेतामा भन्दा पनि जनतामा भर पर्ने कुरा थियो र हाम्रो परीक्षा सकिसकेपछि हाम्रो पटक पटकको नतिजा चाहिँ प्रकाशन हुँदै जाँदा चाहिँ सुरुमा हाम्रो चाहिँ निराश सुन्नु पर्नेपन चाहिँ नेपालीहरूमा भन्दा पनि नेपालको व्यक्तिहरू चाहिँ विदेशमा गएर बस्नुभएकोमा धेरै थियो है। त्यसमा चाहिँ कति सम्झाए, कति बुझाएँ होइन, कति हौसला दिएँ। अनि उहाँहरूले चाहिँ भन्नुभयो मैले यो सोचेको थिइनँ भन्नुभयो होइन। अब यहाँ त हामी छँदैछौँ, हामीले रियल देखेको छौँ होइन। विदेशमा बस्नेलाई धेरै गाह्रो भएको थियो क्या हिजोसम्म चाहिँ, र हिजोदेखि चाहिँ त्यो गाह्रो चाहिँ हटिसकेको छ। र कतिजना चाहिँ ड्युटी नै नगइकन, खानै नपकाइकन चाहिँ हाम्रो यो धरानको नतिजा सुन्न चाहिँ आतुर हुनुभएको थियो र त्यो आतुर समयमा चाहिँ हामीले पटक पटक चाहिँ लाइभ मार्फत अथवा कि सामाजिक मार्फत चाहिँ सबैजनाले हेरिरहनु भएको छ। र तपाईँहरूलाई चाहिँ जे जे भइरहेको छ हाम्रो यता पत्रकार मिडियाकर्मी दाईहरू होइन अथवा दिदीहरूले सबैजनाले पत्रकार ज्यूहरूले सबैले देखाइदिइराख्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस् र डराइहाल्नु पर्ने पनि छैन, किनकि मैले अघि नै भनिसकेँ दुईवटामा एउटा हुने हो होइन। त्यो अब दुईवटामा एउटामा चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ होइन, हार पनि स्वीकार्नुपर्छ, जित पनि स्वीकार्नुपर्छ। र तपाईँहरूको त्यो मुहारमा निराशापन चाहिँ हटिसकेको छ र पटक पटक अब माटोले आशा छ अगाडि बढ्दै जानेछ।
माटै अगाडि बढ्नेछ।
जोशीका तामाङ अस्ति एउटा भिडियो निकै भाइरल भइरहेको थियो होइन, कहाँ हो त्यो खास चाहिँ के हो
हजुर, यो यहीँनिर हो दाजु, यहीँ हो, यहीँ हो।
भने त्यो प्रहरी इलाका प्रहरीमा जस्तो पनि देखिन्थ्यो,
होइन होइन, यो चाहिँ यहीँ हो।
यहीँ हो?
हजुर, यही देखाइदिनुहोस् न, यही हो।
यहीँ नै हो है।
हजुर, यही हो।
खास चाहिँ के भएको थियो त्यहाँ?
यहाँ चाहिँ मेरो सानो त्यही भोटको लिस्टमा मेरो नाम अलिकति ननिक्लेर चाहिँ म यहाँसम्म आउनु पर्यो होइन। त्यही पनि मलाई हर्पा साम्बाङले पठाएको होइन, तर म त अब जे भए तापनि यहाँ जानु पर्दो रहेछ भनेर त यो त अब धरानमा बसिसकेपछि त यो ठाउँ त चिन्न सकिन्छ नि त, अब आउन सकिन्छ नि त होइन। त्यसैले म यहाँ आएको, म यहाँ आएर चाहिँ यहाँ माथि ठुलो मान्छेलाई बुझिसकेपछि चाहिँ अब तपाईँको नाम निक्लेन भनेर भन्नुभएको थियो। त्यही पनि आखिरीमा उता त उयो भइरहेको छ त, देखाइरहेको छ त भन्दाखेरि एकचोटि उहाँ फेरि बुझ्नुहोस् अनि यहाँ आउनुहोस् भन्नुभएको थियो। अनि त्यसैले चाहिँ म बाहिर निक्लिँदै थिएँ, निक्लिँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ अब हर्पा साम्बाङको यसरी अब श्रम गर्नेहरूको बालबालिका प्रयोग गरेर पचार पचारमा घर दैलोमा हिँडिरहेको छ भन्ने आवाज उठाउनु भएको थियो होइन।
एउटा संयोग।
अनि त्यो आवाजमा चाहिँ मैले के भनेको भने, ए बाबा, हर्पा साम्बाङले मात्रै माटोले मात्र हिँडेको छ त होइन त, घन्टीको चाहिँ घन्टी अब बालेन शाहको नि त यसरी अब हुन्छ नि त्यो पोस्टकार्ड यस्तो गरेर अब रेली गरेर हिँडिरहेको छ त्यो बालबालिका, त्यो बालबालिकाको के दोष त? त्यो निर्दोष बच्चाहरू होइन, त्यो बालबालिकालाई के थाहा हुन्छ त्यो कुरामा भन्नु त? अब हामीलाई नै भनौँ, अब राजनीतिको बारेमा के हो कसो हो भनेर हामीलाई थाहा थिएन। जब हाम्रो हर्पा साम्बाङ आउनुभयो, राजनीतिक भनेको यो रहेछ भनेर चाहिँ हामीले थाहा पाएर चाहिँ पहिचान चिनेर चाहिँ हामी हिँडेको हो। तर वास्तवमा त त्यो बालबालिकालाई केही थाहा थिएन नि त होइन त, केही थाहा थिएन। अब निर्दोष बच्चालाई किन अनि त्यो उजुरी हाल्ने त, अनि पक्षपात किन गर्ने त? त्यस्तो पक्षपात होइन त, त्यो त धेरै पक्षपात हो दाजु होइन। त्यही भएर चाहिँ हामी एउटा मानवताको हिसाबमा पनि बुझौँ कि हामी कसैले पनि पक्षपात गर्नु हुँदैन क्या। त्यो बालबालिकाको त्यसरी बालबालिकालाई नाम लिएर उहाँहरूले त्यस्तो उयो गर्नु मिल्दैन क्या। उहाँहरूले गर्नुहुन्छ भने
त्यो तपाईँले त्यही तर्क राख्नु भयो त्यति बेला,
हजुर हजुर, अनि उहाँहरूले यसरी गर्नुहुन्छ भने यहाँ धरान मात्र नेपाली, धरान मात्र नेपालको ठाउँ होइन नि त, अब यो त झापा पनि त उयो नेपालकै ठाउँ हो त, त्यहाँ पनि त छानबिन हुनु पर्यो नि त त्यो कुरा त। त्यही हो मेरो भनाइ चाहिँ।
त्यही तपाईँले त्यही भनिराख्नु भएको थियो, भनेको मतलब त्यो भन्न खोज्नु भएको थियो तपाईँले।
हजुर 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 हजुर, त्यही हो मेरो चाहिँ।
हुन्छ,
वास्तवमा त त्यसरी मान्छेलाई चाहिँ उयो गर्नु हुँदैन क्या।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल।
ल साथीहरू, यति बेला कम्पाउन्ड बाहिर छौँ। यति बेला के छ अहिलेको?
7813 हो यो।
कति कति हो? खै खै सर, खै अलिकति। दर्शक महानुभाव, यति बेला माटोको 7813, घन्टीको 5861। अहिले भर्खरको ताजा ताजा हो यो, ताजा ताजा ताजा।
ताजा, हजुर ताजा ताजा। यो शहीदको सिट होइन, शहीदको आएको छैन यसमा होइन, ल्याबोरेटरीको मात्रै आएको छ। अब यो आधी 8को आधी गणना भइसक्यो भनौँ न।
8को आधी गणना भइसक्यो।
हजुर,
ए ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँ यति बेला भित्रबाट उहाँहरूले चाहिँ नि यति बेला यो
यहाँ हेर्नु न।
मतगणनाको यो प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यति बेला
छ तपाईँको माटोको साथै
अहिले भने चाहिँ निकै अग्रता निकै अब भने चाहिँ आएको, अब भने चाहिँ देखिन्छ है साथीहरू, निकै खुसीको खबर आएको छ।
कतिको अब
हजुर, अब नमस्कार, म अशोक अविरल राई।
अग्रता अहिले त निकै नै अगाडि बढेको छ जस्तो देखिन्छ।
अब मैले हिजै स्ट्याटसमा लेखिसकेको छु कि तपाईँको 8 अनि त्यहाँदेखि 15 अनि त्यहाँदेखि 11 17 खोलेपछि हामी अत्याधिक त्यो ठुलो ठुलो वार्ड पनि हो। जस्तै 15 वार्डमा तपाईँको 16,000 जनसङ्ख्या छ। त्यस्तै 11 8हरूमा तपाईँको चाहिँ 8,000 9,000 5मा पनि खोलिसक्यो होइन। त्यसले गर्दा यो हाम्रो पकेट र ठुलो वार्ड भएको कारणले गर्दाखेरि अब हाम्रो यही धरानकै मतले पनि अब के अरे अत्याधिक बहुमतले जित्ने सुनिश्चित छ। र त्यसले गर्दाखेरि अब हामी आत्तिने होइन, अब हामीले चाहिँ हाम्रो यो माहौललाई अगाडि लिएर अब हामी विजयको सङ्घारमा पुगिसकेको छौँ र हाम्रो यो माटो चिन्हलाई सबैले माया गरिदिइराख्नु भएको छ, त्यसको लागि म चाहिँ खुसी व्यक्त गर्छु। हजुर, अरू केही सोध्नु छ भने लु भनिहाल्नु।
पछिल्लो समय अब निकै नै होइन आशा गरेका क्यान्डिडेटहरू होइन, क्यान्डिडेटहरू पनि अब आइरहेको अवस्था पनि छ होइन।
हजुर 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 हजुर
देशैभरि चाहिँ तपाईँको नयाँ नयाँ भए पनि आशा लाग्दै थियो नि त श्रम संस्कृति पार्टीको होइन, विभिन्न ठाउँको जस्तै धनकुटाको भयो होइन, अनि लगायत अब विभिन्न जिल्ला क्षेत्रमा उठ्नु भएको छ, उहाँहरूले पनि लिड गरिरहेको अवस्था छ।
हजुर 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 हजुर। अब हजुर भन्नु। हजुर,
उहाँहरूको चाहिँ कतिको सम्भव? हजुर।
अब लिड गरेको अहिले क्षेत्रहरू उदयपुर 1 र 2, अनि त्यहाँदेखि खोटाङ, अनि त्यहाँदेखि पाँचथर, अनि त्यहाँदेखि यता धनकुटा, भोजपुर लगायत अरू पनि थुप्रै छन्। तर अहिले सुनिश्चित भन्ने चाहिँ उदयपुरको 2, अनि त्यहाँदेखि अहिले त्यहाँदेखि धनकुटामा पनि राम्रो भएर आइरहेको छ, अनि पाँचथर, इलाम, यिनीहरू चाहिँ एकदम धेरै राम्रो अवस्थामा छ। खोटाङको पनि अब राम्रै छ, तर अब पश्चिमपट्टिको खोटाङको गर्नु बाँकी रहेको हुनाले अलिकति हाम्रो त्यो पकेट मत अलिकति पश्चिमपट्टि अलिक कम छ, त्यसले गर्दा अलिकति अब त्यो गणना हुन बाँकी छ। जस्तै खोट्याङ गाउँपालिकाहरू अलिकति बाँकी नै छ। त्यसले गर्दाखेरि जे होस्, हाम्रो श्रम संस्कृति पार्टी अरू ठुला पुराना पार्टीहरूको दाँजोमा ठिकै अगाडि आइरहेको छ। काङ्ग्रेस, एमाले, माओवादीको दाँजोमा हाम्रो पार्टी पनि अगाडि आइ नै रहेको छ।
यो संस्थापक उज्यालो नेपालको संस्थापक कुलमान घिसिङ हार्नुभयो, यसले चाहिँ देशलाई कतिको फाइदा भयो अथवा असर पुर्यायो के छ?
हजुर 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 हजुर। होइन, यो चाहिँ मेरो अर्को पार्टीकै मान्छे भए पनि कुलमान घिसिङ हार्नु हुँदैन थियो। ठुल्ठुलो नेताहरू कुनै पनि पार्टीको हार्नु हुँदैन मेरो विचारमा, किनभनेदेखि तर उहाँहरू हार्नुको कारण चाहिँ कस्तो भनेदेखि एक कारण कराङ कुरुङ है, यो अब बर्खा लाग्यो कराङ कुरुङ हजुर, अनि कराङ कुरुङ यो अब हिउँतिर, अनि यो हार्नु चाहिँ नहुने हो।
यो कराङ कुरुङ हो।
तर कारण चाहिँ यस्तो भइदियो, कुलमान घिसिङको पार्टी ढिलो आउनुभयो उहाँ चाहिँ ढिलो आउनु एउटा कुरा, अर्को चाहिँ आफ्नै घरि रासोपामा घरि यताउता अल्मलिनु एउटा कारण, दोस्रो कुरा चाहिँ उहाँले पार्टी खोल्नु चाहिँ जनताको स्तरसम्म पुर्याउनु ढिलो गर्नुभएको हुनाले उहाँ चाहिँ हार्नुभयो। यो अब ठुल्ठुलो नेताहरू हार्नु नराम्रो देख्छु म चाहिँ, यसमा म दुःख व्यक्तै गर्छु। किनभने
उहाँले राम्ररी होमवर्क नगरिकन नै पार्टी खोल्नु नै उहाँको ठुलो भुल हो एउटा।
हजुर होमवर्क पनि
अर्को कुरा 12 दिन चाहिँ रासोपामा गएको कारणले गर्दा पनि हो।
हजुर हजुर, त्यो उहाँ चाहिँ त्यो केही दिन यता केही दिन उता ढिलो भयो र पार्टी पनि उहाँ जस्तो मान्छेले मन्त्री नखाइकन च्याट्ट खोलेर देश दौडामा हिँड्नु पर्थ्यो, टाइम चाहियो नि त। राजनीति गर्नुको लागि त हरेक किसिमको म्यानेजमेन्ट चाहिन्छ, डिप्लोमेटिक रोल्सहरू चाहिन्छ, त्यहाँदेखि अब अध्ययन चाहियो, म्यानेज चाहियो, अनि त्यसमा एउटा चाहिँ प्रपर्टी पनि हो, अनि तपाईँको सञ्चार, यातायात होइन, टाइम सबैलाई चाहिँ भ्यालुएसन गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आउँछ राजनीतिमा, नत्र भने सक्सेस हुँदैन।
यो झापा, हजुर, यो झापा 5मा चाहिँ चुनाव अगाडि चाहिँ केपी शर्मा ओली र बालेनको प्रतिस्पर्धा हुन्छ होइन, कतिले बालेनले जित्छ, कतिले केपी ओलीले जित्छ भन्ने खालको आङ्कलन गरेका थिए।
हजुर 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 हजुर
तर अहिले चाहिँ समीर तामाङ र पूर्व प्रधानमन्त्री केपी शर्माको प्रतिस्पर्धा देखियो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यहाँ चाहिँ कस्तो भने मैले पनि आकलन चाहिँ गरेको केपी ओलीले जित्नुहुन्छ, उहाँको धेरै क्याडर्स भन्ने थियो। तर एउटा कुरा, जति पार्टीहरू छन् ठुल्ठुला पुराना पार्टीहरू छन्, नयाँमा चाहिँ त्यो त्यस्तो छैन। अब भर्खर संरचना भएको, भर्खर बनेको पार्टीहरू हुन्छ। पुरानो पार्टीहरू चाहिँ त्यो कस्तो भनेदेखि एक किसिम वितृष्णा, पार्टीभित्र गुटबन्दी हुन्छ। जस्तै काङ्ग्रेस पनि अहिले हार्नुको कारण के भनेदेखि अब गगन थापा नै हार्नु हुँदैछ नि त। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति गगन थापा सर्लाहीबाट अमरेश कुमार सिंहबाट हार्नु हुँदैछ। त्यसको मतलब त के हो भने त्यो भित्र पनि काङ्ग्रेसभित्र पनि गुटबन्दी छ क्या। त्यसको मतलब चाहिँ देउबालाई तपाईँको मुद्दै छ काङ्ग्रेसमा, देउबालाई एकातिर पाखामा राखिराखेको छ होइन। त्यसले गर्दा हार्यो भने यतापट्टि तपाईँको अहिले एमालेमा पनि अब जस्तै त्यहाँभित्र पनि तपाईँको गुटबन्दी छ। अब जस्तै अब त्योभित्र विभिन्न खालको गुट लगायत म हाम्रो विद्यादेवी भण्डारीले पनि तपाईँको राजनीति गरिरहेको थियो, त्यसले गर्दा उसलाई पनि अब त्योभित्र प्रवेश गर्नु दिएन। त्यसले गर्दा पनि एउटा जनताको आक्रोश त छँदैछ, पुरानो पार्टीले काम गरेन भनेर, त्यसभित्र गुटबन्दीको कारण पनि हो। त्यसले गर्दाखेरि त्यही भित्रको मान्छेले तपाईँको यता उता भोट हाल्ने हो, रासोपामा भोट हाल्ने भनेकै रासोपा त हिजो छँदै थिएन नि त, तपाईँको अरू पार्टीकै मान्छेहरूले भोट क्रस मत गर्ने हो, कार्यकर्ता जम्मा हुने हो, त्यसले यस्तो भएको हो।
हस्
हस्, समीर।
हस्, धन्यवाद हाम्रो पत्रकारज्यूहरूलाई धेरै धन्यवाद।
हस्। भर्खरै आएको मत परिणाम जसरी तपाईँले अहिले देखाउनु भयो नि, यो मत परिणाम चाहिँ के यो अहिले निकै अग्रता लिएको हो, अहिले के हो यो? हजुर
हो, अहिले एकदम अग्रता लिएकै हो।
हजुर,
जस अग्रता जस अब यहाँ ल्याबोरेटरीबाट चाहिँ धेरै नै अग्रता छ भनौँ न माटोको।
माटोको अहिले अब अहिलेको मत परिणाम त आइसकेको छ, तपाईँले देखाउनु भयो, तर माइकिङ हुन बाँकी छ होइन?
हजुर हजुर हजुर, हो, माइकिङ हुन बाँकी छ।
के छ अब के छ अब?
अब शहीदतिरको पनि यो 8 नम्बरको शहीदतिरको पनि राम्रै आइरहेछ। अब यो शहीदको गणना भइसकेपछि चाहिँ यहाँ माइकिङ हुन्छ होला सर, माइकिङ हुन्छ।
हजुर,
अनि त्यस शहीदको सिद्धिएपछि चाहिँ यहाँ एनाउन्स हुन्छ।
शहीद मार्ग वरपर,
यो त्यसपछि तपाईँहरू हामी सबैले यहाँ प्रतीक्षामा बसेको सबै हामीले थाहा पाउँछौँ भनौँ न।
शहीद मार्गतिर पनि राम्रै छ उसो भएदेखि, राम्रै छ, माटोमय नै छ।
राम्रै छ, राम्रै छ, माटोमा नै छ।
अहिले लगभग कतिले अग्रता आइसक्यो?
अहिलेको अग्रता लगभग 2000को हाराहारीमा छ।
2000को हाराहारीमा अग्रता आइसक्यो है।
हजुर हजुर, आइसक्यो आइसक्यो।
अहिले के छ अब यति अग्रता आउँदाखेरि पनि हामी खुसी हुनुपर्ने अथवा दुखी हुनुपर्ने के छ?
होइन, अब यस्तो छ, अब हाम्रो अध्यक्षज्यूले नै भनिसक्नुभएको छ, गणना भइ नै राखेको छ। यो अवस्थामा हामी खुसी भइहाल्नुपर्ने अवस्था होइन होइन। अब मत गणना भइसकेपछि चाहिँ अब खुसी हुने के हुने भन्ने कुरा चाहिँ अब गणनापछि नै भन्ने कुरा।
भनेपछि गणना भइसकेपछि अथवा 5000 10,000 ले अग्रता लिए
हजुर, लगभग 10,000ले लिड गर्यो भने चाहिँ त्यो त अब त्यति भएपछि त भइहाल्छ, त्यो त खुसी हुने कुरा भइहाल्छ।
खुसी हुने कुरा भइहाल्छ है।
10,000ले लिड गर्यो भने चाहिँ
तर अहिले यो 2000को अग्रता लिँदै गर्दा पनि खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है।
हो भन्ने अवस्था चाहिँ छैन। हजुर हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, नतिजा लिम्बू यति बेला हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रतिनिधि हुनुहुन्छ, मतगणनाको प्रतिनिधि हुनुहुन्छ। उहाँसँग नै थोरै कुराकानी गऱ्यो भने यति बेला हामीसँग केन्द्रीय सदस्य पूर्ण गहतराज हुनुहुन्छ। के छ अहिलेको मत परिणाम आउँदै गर्दा निकै सन्तोषजनक छ होइन, खुसी हुनुपर्ने अवस्था पनि देखिन्छ होइन, यसलाई कसरी लिइराख्नु भएको छ?
अब हामीले लिड अहिले 1000, 1100, 900 गर्दै हाम्रो लिड भइ नै राखेको छ होइन।
हजुर हजुर, अहिले लगभग 2000को अग्रता आयो भन्ने खालको कुरा छ।
यो एउटा उत्साहजनक पनि छ। अब यो 8को गनिसकेपछिको यो जुन अब आउँछ होइन, जुन सुनाइ हुन्छ, त्यतिखेर चाहिँ हामी अझै हाम्रो उत्साहित हुने अवस्था देखिन्छ होइन।
हजुर हजुर,
8को पहिल्यैदेखि पनि हाम्रो राम्रो छ। अब 8कोले गरिसकेपछि चाहिँ तपाईँको सुनाइसकेपछि हामी झन् हाम्रो सुनिश्चितता बढेर जाने देखिन्छ होइन। राम्रो छ अहिले।
अहिले यताकता के भनिरहेका छन् भने हर्क साम्पाङज्यूले चाहिँ धरानबाटै अग्रता निकै भारी मतको अग्रता लिनुपर्छ अनि मात्रै यता रामधुनी बरा क्षेत्रतर्फ चाहिँ अलिकति मेकअप हुन्छ भनेर पनि भनिरहेको अवस्था पनि छ।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी मनन गरिराख्नु भएको छ?
अब यो चाहिँ 7वटा वार्ड उतैको हो होइन,
ओ
के अरे धरान नगरपालिकाभन्दा बाहिरकै पालिका भएको कारणले गर्दा पनि यसमा सोच्नुपर्ने कुरा चाहिँ हो होइन।
बाहिर।
तर हुन त अब हाम्रै 20वटा वार्डबाट चाहिँ अधिकतम रूपले गइदियो भने हामीलाई सहज हुन्छ भन्ने कुरा हो। तर पनि हाम्रो तल 7वटा वार्ड पनि राम्रो छ, त्यो अरूले भने जस्तो जुन अफवाह छ त्यो होइन वास्तवमा।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभाव, यति बेला हामी यो मतगणना भइरहेको स्थलको यो बाहिरपट्टिको भागमा छौँ र यति बेला उहाँहरूसँग मैले प्रतिक्रिया पनि लिइरहेको छु। अहिले पछिल्लो समय माटोको निकै मत अग्रता लिएको छ, लगभग 2000को हाराहारीमा चाहिँ लिइराखेको पनि यति बेला हामी देख्दैछौँ भने अहिले भने चाहिँ यता बरा क्षेत्र नगरपालिकाबाट चाहिँ नि हाम्रो आदरणीय व्यक्तित्व भुइँकवि सूर्य बस्नेत पनि आइसक्नु भएको छ। नमस्कार हजुर।
हजुर नमस्कार।
बिहानै तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो है, धरानबाटै अलिक भारी मतको अग्रता लिनुपर्छ अनि मात्रै यता बरा क्षेत्र रामधुनीतर्फ चाहिँ अलिकति मेकअप हुन्छ है भन्ने खालको कुरा, यो अलिकति अझ प्रष्ट बनाइदिनुहोस् न।
हजुर हो, मैले किन पनि भने अलिकति त्यो ग्राउन्डमा म अलिक बढी हिँडेकोले गर्दा पनि मैले के देखेँ भने बरा क्षेत्रमा जम्मा 5वटा वडा र रामधुनीमा जम्मा 2टा वडा, 7वटा वडा पर्छ।
हो हजुर
बरा क्षेत्रको हकमा जम्मा 16,000 लगभग मत खसेको छ, रामधुनीको हकमा 6,900 खसेको छ, 7,000 भनौँ न, 7,000 भोट खसेको छ।
हजुर
बरा क्षेत्र 1को हकमा भन्नुपर्दाखेरि हाम्रो लगभग घन्टी र माटोको मात्रै कुरा गरौँ, अरू पार्टीको कुरा नगरौँ, किनभनेदेखि अरू पार्टी चाहिँ माथिल्लो स्तरमा आउनु भएको छैन। बरा क्षेत्र 1मा लगभग बराबर नै हुन्छ, बराबरै हुन्छ।
बराबर।
बरा क्षेत्र 2मा आइपुग्दाखेरि लगभग 300देखि 500को लिड घन्टीले गर्छ कि भन्ने मेरो अनुमान हो।
ओहो ओहो
बरा क्षेत्र 3मा आउँदाखेरि जुन चाहिँ नडा साइडमा पर्छ त्यहाँ चाहिँ अलिकति बिचपानी नडा अलिकति बढी हाम्रै उ भएकोले गर्दाखेरि बराबर हुन्छ कि जस्तो लाग्छ।
ओ
जब 4मा आइपुगेपछि लगभग 900देखि 1200 एभरेजमा 1000 जति घन्टीको लिड हुने अवस्था छ, घन्टीले लिड गर्छ।
अग्रता लिड गर्न सक्छ कि घन्टीले?
र जब मेरो ठाउँ, मेरो आफ्नै गाउँ कालाबन्जर बरा क्षेत्र 5मा आइपुग्दाखेरि त्यतिले मात्रै पुग्दैन, 1500-1600ले लिड गर्छ, जहाँ चाहिँ 4100 भोट खसेको छ।
ओहो
मैले यत्रो आँकडा किन दिएँ भन्नुहुन्छ भने त्यहाँ काङ्ग्रेस र एमाले भोट माग्दै जाने क्रममा मेरै सामुन्ने पनि सक्रिय कार्यकर्ताले काङ्ग्रेसको झन्डा लिएर हिँडेको छ।
छ
अन्तिममा के भन्छ भने उसले कसले भन्दा भनाइ खान्छ, हामी जित्दैनौँ, सुनसरी 1मा काङ्ग्रेसले जित्दैन, हामीलाई हर्क साम्पाङ मन पर्दैन, त्यो भएकोले गर्दा घन्टी नराम्रो भए तापनि हर्कलाई हराउन घन्टीमा भोट है भनेको छ। एमाले पनि घन्टी मन नपरे पनि हर्कलाई हराउन घन्टीलाई भोट है, हामी जित्दैनौँ है, हाम्रो भोट किन खेर जान्छ, किन खेर जाओस् भनेको कारणले गर्दाखेरि कालाबजारमा 1400-1500 भोटले लिड गर्छ। त्यसमा रामधुनीमा जाँदाखेरि 600-700 600-700 दुईवटा वडा छ त्यहाँनिर, लगभग दुईवटा वडाको हिसाब गर्दाखेरि 1500 जतिले लिड गर्छ। यो समष्टिगत रूपमा हिसाब गर्दाखेरि 5000ले पनि अलि पुग्दैन जस्तो लाग्छ मलाई।
भनेपछि धरानबाटै 5000 मतले चाहिँ अग्रता
एकदम धरान उपमहानगरपालिकाको 20वटा वडामा सरदर 5देखि 6000 भोटले लिड गरेर तलतिर झर्नुभयो भने हामीले खुसी मनाउन मनाउन आँट्नुपर्छ, त्यो मनाइ पनि हाल्नु हुँदैन।
लिनु पर्यो।
यदि 7000ले लिड गर्नुभयो भने 100% हाम्रो जित हुन्छ। अशोक सर मैले त्यति भने, किनभने हाम्रो चाहिँ सबै देशै माटोमा भनिहाल्नु पनि
हजुर, ठिक छ, ठिक छ, तपाईँको विश्लेषण एकदम राम्रो हो।
हुँदैन
अवस्था छैन, हामी खुसी पनि भइ नहालौँ
हो हो, अहिले विस्माइत पनि नगरिहालौँ।
नगरौँ, र हामी हारेर पनि दुःखी हुँदैनौँ।
हो हो
हुँदैन।
हाम्रो मुद्दा उसले सधैँ जितिरहेको छ त,
हो, सही सही,
हामी धेरै मातिँदैनौँ पनि, हार्दा दुःखी पनि हुँदैन।
धेरै आत्तिनु, हामी रोएर पनि हिँड्दैनौँ, हामी श्रमदान पनि गर्नु छोड्दैनौँ।
हाम्रो काम त घट्दैन त, हामी त झन् छोड्दैनौँ।
पश्चिम महाकालीसम्म हामी श्रमदान गर्न जान्छौँ।
अब त दाइ म त दार्चुलामा खटिने भएको छु।
अनि हामी जाने हो त सबै
हो, झोलुङ्गे पुल बनाउने टिममा म पनि खटिन्छु।
हजुर,
मैले पनि अब घरबार छोडिदिइसकेँ। अब हामीले हारे पनि हामी गएर पुल बनाउँछौँ हामी।
जाने हो, म पनि जाने हो। कस्तो कुरा गर्नुभयो, हामी सबै जाने हो।
जाने।
त्यस्तै छ सर, बरा क्षेत्रको हालत त्यस्तै छ है।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग बरा क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो सूर्य बस्नेत, उहाँसँग हामीले यति बेला कुराकानी गऱ्यौँ भनेदेखि धरान ८को मतगणना हुँदैछ र केही मत योभन्दा अगाडि नै आइसकेको छ, गणना भइसकेको छ, त्यो रिजल्ट आइसकेको छ भनेदेखि फेरि पुनः आउने क्रममा रहेको छ। ल है,